Good morning everyone. म चाहिँ आज ह्यामिल्टनको ट्रान्सपोर्ट सेन्टरमा छु। म चाहिँ यहाँ बाजेलाई ड्रप गर्न आएको। अनि त्यसपछि मेरो बिहानी चाहिँ एकदम राम्रो भयो, मजाले सुतेँ म। मैले मेरो एन्टी इन्फ्लेमेटरी ड्रिङ्क पनि पिइसकेँ। मैले ब्रेकफास्ट खाएको छैन किनभने म एकदम आफ्नो चिट मिलको लागि एकदम एक्साइटेड छु होइन। अब म घर जान लाग्यो के। Look at my सुकुटीवाला चाउमिन। मेरो चाहिँ लन्च टाइम भयो, अहिले चाहिँ 11:30 भएको छ। म चाहिँ एकदम एक्साइटेड छु कि जङ्क फुड खानलाई होइन। मेरो यो चाउमिनमा चाहिँ नुडल्स चाहिँ 100 ग्राम मात्र हो भने अरू चाहिँ मालहरू चाहिँ धेरै छ है, जस्तै सुकुटी, अन्डा, क्याप्सिकम, इडेमम, ग्रिन बिन्स, काम काम भइसक्यो, चना। त मैले बिहानैबाट सुरु गरिदिएँ कि म एकदम एक्साइटेड थिएँ नि त। प्रतीक्षाको फल मिठो हुन्छ भने कि यो। आज यस्तो शुभ दिन, यो सब वेट गरेर कामै छैन क्या, त्यही भएर छिटै सुरु गरेको। भरे अरू केही पनि त खानु छ। दामी। कन्ट्रोल नै भएर खान क्या। प्याज र खुर्सानी टपमा हाल्यो भने त झन् दामी हुन्छ क्या। मैले 100 ग्राम चाहिँ स्प्यागेटी बनाएको थिएँ होइन, तर धेरै हुन जाँदो रहेछ कि। हेर्नु, म छान्न थालिसकेँ। हिजो त राति पनि यही सब सोचिरहेको थिएँ होइन, सपनामा पनि यही सब देखिरहेको थिएँ। अघि चाहिँ अलमोस्ट फुल थियो होइन, अहिले चाहिँ मैले हाफ बनाइसकेँ। मलाई चाहिँ पुग्यो होइन, भेजी भेजी खान्छु म, चाउमिन चाहिँ छोडिदिन्छु। म चाहिँ हरियो हरियो चिज चाहिँ जसरी नै खान चाहन्छु होइन। मैले चाहिँ हतार हतारमा ठुल्ठुलो ग्रास हालेँ कि, त्यही भएर नि फुल भयो कि पेटमा गएर फुल्यो कि के भयो पनि। तर यदि मैले अरू पनि जङ्क फुड खाने हो भने यसलाई छोड्नुपर्छ कि। सुकुटी पनि नखा भन्छ, तर सुकुटी चाहिँ खान्छु। मैले चाहिँ यति छोडेँ होइन। यदि मैले यही मात्र खाएर पेट भरायो भने फेरि भरे मैले मोमो खान पाउँदैन, अरू चिज खान पाउँदिनँ। त्यही भएर चाहिँ मैले अरू चिजको लागि ठाउँ राख्नलाई यति मात्र खाएँ होइन। तर म अलमोस्ट फुल पनि भइसकेँ क्या, पुगी पनि सक्यो। सुरुमा मात्र ड्याम कि ड्याम ड्याम कि ड्याम दिएँ, त्यसपछि बरु दही खान मन लाग्छ, दही पनि छैन। मैले चाहिँ योगर्ट भेटाएँ होइन, प्लेन योगर्ट चाहिँ थिएन, पिरो पिरो भयो क्या। यसमा चाहिँ बेरिजहरू मिक्स भएको छ, लो फ्याट योगर्ट रे। मेरो त आज त एकदम सेलिब्रेट गर्ने दिन हो नि त, मजा लिने दिन। अनि गाइस 50 डेज भयो कि, वाउ। म यो जर्नीमा हिँडेको 50 डेज भयो। अब छिटै स्लिम बडी लिएर आउँछु। डेन्जर, यो दही खाने बित्तिकै त कस्तो फुल भयो। 1 बज्यो, बाजे बजेलाई खानासाना खुवाइसकेँ, बिहानको ब्रेकफास्ट पनि दिइसकेँ। आज चाहिँ म उठ्नमा अलिकति ढिला भयो होइन, मतलब म मस्त सुतेँ के। अनि म कफी पिउँदैछु। म मेरो बाउलको अपडेट दिन चाहन्छु। 2 दिन भयो मैले बाउल ओपन गरेको छैन, त्यही भएर कफी पिउन लागेको, अलिकति प्रेसर आउँछ कि भनेर। त्यसपछि मलाई चाहिँ कस्तो चाउमिन खान मन लाग्थ्यो होइन, तर खासै खान सुरुमा चाहिँ डेन्जर खाएँ। हुन त भोक पनि होला, हिजो पनि फास्ट तोडेपछि खासै खाएन नि त, त्यही भएर भोकले पनि खाएँ होला होइन। अनि खाएँ खाएँ खाएँ, तर कस्तो ढुस्स पऱ्यो जस्तो भएको छु क्या, त्यस्तो भएर बसिरहेको छु होइन। कन्ट्रोल भएन क्या, स्मृतिबाट कन्ट्रोल भएन। सेल्फ कन्ट्रोल चाहिँ हुनुपर्छ, यसरी हुँदैन। मलाई त अब शङ्का लाग्दैछ कि म भरे चटपट मोमोहरू खान सक्छु कि सक्दैन भनेर होइन। ल हेरौँ अब के हुन्छ। तर मलाई चाहिँ अब कस्तो फिल भयो भनेपछि यो सब खाने चाहिँ बानी हटिसक्यो मेरो होइन। मलाई त अब सादा सादा चिज पो मन पर्न थाल्यो त। म दही खोज्दै थिएँ हो, दही। ल हेरौँ अब भरे के हुन्छ कसो हुन्छ, म तपाईँहरूलाई भन्दै गर्छु होइन। म चाहिँ कफी पिउँछु। तर आज म यस्तो मजाले सुतेँ नि, हेर्नु आज चाहिँ डार्क सर्कल पनि छैन, केही पनि छैन, यस्तो मस्त सुतेँ के। अनि मेरो यो हात काटेको हातमा कस्तो दुखेछ, कस्तो काम गर्नु मलाई गाह्रो भयो। यति हात काटेको भरमा सिक लिभ लिन मिल्ने भए म लिन्थेँ। कप पनि समाउनुहुन्न त्यो हातले, त्यही भएर यो हातले समाउँदैछु। भरे म ब्यान्डेज खोलेर देखाउँछु ल कस्तो भएको छ भनेर। भरे होइन, जब खोल्छु तब देखाउँछु। यो मैले ब्यान्डेज 3टा चेन्ज गरिसकेको छु होइन। अनि म एकदम लक्की मान्छे हो, मलाई कस्तो मोमो खान मन लाग्थ्यो, एउटा बहिनीले मोमो ल्याइदिन्छु दिदी भन्यो, वा म डेन्जर खुसी। आज त मेरै दिन हो कि, आज त मेरै दिन हो। म आज केक पनि खानेवाला छु। कस्तो केक खान मन लाग्छ, केक भन्दा नि मलाई दही खान मन लाग्छ। साँच्ची भनौँ भने मलाई दही नै खान मन लाग्छ कि, प्लेन दही खान मन लाग्छ। किन हो? म चाहिँ कामबाट भर्खर घर आइपुगेको। अनि मैले तपाईँहरूलाई भन्दै थिएँ कि मलाई एउटा बहिनीले मोमो ल्याइदिँदैछ भने यो पोक मोमो होइन। Thank you so much मेरो बहिनीलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि म चाहिँ आजको यो खानाको लागि चाहिँ एकदम प्रभुलाई पनि धन्यवाद दिन चाहन्छु होइन। सबै के मलाई आज माथिबाट नै खाऊ खाऊ भने जस्तो के, मलाई खान मन लाग्यो टोकटोक्क घरमा आएर बनाउनु दुःख पनि गर्नु परेन कि। कुनै बेला मलाई नखाओस् भनेर खाने वातावरणै मिलेको थिएन भने कुनै बेला यसरी मलाई खाओस् भनेर उसलाई चाहिएछ, उसले खोजिरहेछ भनेर भगवान् आफैले दिनुभएछ कि होइन। म एकदम खुसी छु कि। अब मोमो खाने होइन, चाउमिन त अलिकति कस्तो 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 भयो, मोमो चाहिँ मिठो मानेर खानुपर्छ। थुक आइसक्यो कि, बोल्दा बोल्दै थुक आइसक्यो। मैले चाहिँ ब्रेकफास्ट खाएको चाहिँ 3.5 घन्टा भयो। ब्रेकफास्टमा चाहिँ चाउमिन खाएको थिएँ। मैले चाहिँ मोमो 6 पिस मात्र हालेको, किनभने खानु पायो भनेर अलकत्रै खानु चाहिँ हुँदैन है भन्ने मलाई लाग्छ, त्यही भएर मैले चाहिँ 6 पिस मात्र हालेको। अनि म दही खान्छु, मलाई दही खानु मन लाग्छ। चटनी पनि यस्तो भाँडामा आएको छ होइन, एउटा गोलो 5वटा चेप्टो है। गोलोबाटै सुरु गरेँ मैले। यो हात दुख्यो भने यसरी उछुटिन्छ के होइन, जोड्न पनि खोजेको छैन मेरो हात, काटेको हात। मोमो चाहिँ मिठो, अचार चाहिँ दामी पिरो। बिचको औँलामा खासै फरक परेको छैन, तर यो साइडको औँलामा रिङ फिङ्गरमा चाहिँ अलिक गहिरो नै चोट लाग्यो क्या। अचार चाहिँ दामी भयो, पेस्ट्री चाहिँ दोकानको पेस्ट्री हो, त्यही भएर टिलिक्क टल्क्यो। कस्तो मिठो, मजा आयो। मलाई भगवान् आफैले दिनुभएको, नत्र संयोगवश बहिनीसँग काम गर्नु रे होइन, बहिनीसँग सिफ्ट पर्नु अनि बहिनीले मोमो ल्याइदिनु भनेको त आहा होइन त। जब कि मैले हिजैबाट भनेको थिएँ म मोमो खान्छु मोमो खान्छु मोमो खान्छु भनेर। अचार हालेँ। मोमो चाहिँ मलाई आधी टोकेर खान मन लाग्छ कि, सक्लै मुखमा हाल्न मन लाग्दैन।
मजा आयो। चाउमिन भन्दा नि मोमोले आत्मा खुसी भयो। योसँग कोक खान पाए अझ झन् कति मजा आउँथ्यो है। मोमो वाज दामी दामी दामी। मोमो कहिले पनि मिठो हुने होइन, मिठो भनेको अचारले बनाउने हो क्या। अचार चाहिँ डेन्जर पिरो थियो होइन, त्यही भएर मैले अलिकति फ्रुट खाने निर्णय गरेँ। यो चाहिँ मैले अस्ति कामबाट ल्याएको, आफ्नै कामबाट ल्याएको फिजुवा हो। खाने मौका पनि पाएको थिएन, भगवान्ले आज जुराइदिनु भयो। प्रभु, आजको दिनलाई धन्यवाद, हिजोको अस्तिको सधैँको लागि धन्यवाद, आजको यो खानाको लागि धन्यवाद। पूर्वमा लेखेको हुनुपर्ने रहेछ क्या। ओ my God, यसको लागि पनि दिन जुराउनु पर्ने हो। फिजुवाको यसरी खानुपर्छ होइन। अनि मैले किवी फ्रुट खानै पर्छ, किनभने मेरो बाउलको इस्यु हुन जान्छ, न त एभ्री डे वान आउँथ्यो। अहिले खानाको इन्टेक पनि त कम भयो, त्यही भएर नि होला सायद होइन। $4 पर केजी छ रातो किवी। खासमा चाहिँ मलाई चाउमिन खाएपछि अलिकति रिग्रेट रिग्रेट नै भइरहेको थियो क्या। मैले सेकेन्ड थट चाहिँ गरेको थिएँ कि यत्रो गऱ्यो, फेरि लास्टमा यही सब खाँदैछु भनेर होइन। तर मोमो खाने बेला त्यस्तो भएन कि, मोमो चाहिँ खान्छु म, खान्छु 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 भन्ने भएको थियो कि। रिग्रेट भएको थियो, तर म खाँदिनँ भन्ने चाहिँ भएको थिएन क्या। मलाई चाहिँ के भएको थियो भने चाहिँ ल चाउमिन त्यस्तो भए पनि मोमो चटपट चाहिँ मिठो हुन्छ भनेर आश थियो। मोमो त दामी थियो। दहीको नि यति धेरै क्रेभिङ हुन्छ भन्ने मैले कहिले पनि सोचेको थिएन होइन। आफ्नै फ्रिजबाट चिसो दही निकालेर खाँदैछु, पिउँदैछु। यो दही जस्तो मिठो त केही पनि लागेको छैन। आजको मोमोदेखि एकदम सेटिस्फाइड छु होइन। आज त म कति लक्की हो के, सबै कुरा थालमै टक्रेर आएछ के। ओहो ओहो भाग्य मेरो। खुसी हुनलाई ठुल्ठुलो चिज चाहिँदैन, यति सानो सानो स्टफहरूले नि एकदम धेरै खुसी मिल्छ, सेटिस्फ्याक्सन मिल्छ होइन। अब भगवान्को कृपाले अलिकति यहाँ बाल पलाइदियो भने होइन, अलिकति कपाल बाक्लो भयो भने म एकदम खुसी हुन्थेँ, एकदम। एक कटोरा दही पनि भ्याइदिएँ मैले। अब एकछिन मुभी हेर्छु म। म आज एकदम खुसी छु, जिन्दगीदेखि खुसी छु। हजुरहरूलाई केही चाहिन्छ, मबाट गर्न सक्छु भने मागिहाल्नुहोस् है, आजै माग्नुहोस्, भोलि होइन आजै। ओ my God, कस्तो मजा आयो कि। नाकबाट सिँगान आएछ, आँखाबाट आँसु आएछ, मुख आएर हु गरेछ, तैपनि मन चाहिँ कति खुसी हो के, कति खुसी। अहिले चाहिँ साँझको 6:30 भएको छ। म चाहिँ दुईवटा सुन्तला अनि पानी बोकेर वाइकातो युनिभर्सिटीतिर आएको छु होइन। मेरो कुनै इनिसियल प्लान थिएन कि म वकको लागि जान्छु, वर्कआउट गर्छु, किनभने म अझै पनि त्यो फास्टिङबाट अझै पनि रिकभर भएको छैन होइन। मैले अलिकति पौष्टिक आहार खाएपछि मात्र त्यो सब गर्छु भन्ने सोचेको थिएँ, तर आज मैले जुन हिसाबले खाएँ नि त्यो गिल्टले नै म आएको के। मैले चाहिँ गल्ती के गरेँ भनेपछि मैले सबै चिट मिल भनेर सबै एकैचोटि खान खोजेँ कि, जुन गलत थियो। सबै एकैचोटि खाँदा चाहिँ हेभी हुन जाँदो रहेछ होइन। अनि त्यो मलाई अहिले फिल भइरहेछ होइन। मैले खाएको 3 बजे हो, अहिले चाहिँ 6:30 भइसक्यो, अझै पनि मलाई हेभी फिल भइरहेछ। मैले दही लास्टमा खाएँ है, सही गरेँ गलत गरेँ थाहा छैन होइन, तर त्यो दहीले गर्दा अझै पनि अमिलो आइरहेछ कि मुखबाट। सो मैले चाहिँ चटपट नखाने निर्णय गरेँ होइन। म चाहिँ सुन्तला खान्छु भन्ने सोचेको छु। सुन्तला चाहिँ मेरो बिग्रिन्छ भनेर खान लाग्यो, नत्र नखाए पनि फरक पर्थेन होइन।
मैले यो इभिनिङ वक अनि वर्कआउट चाहिँ राम्रोसँग चाहिँ जब म राम्रोसँग खान्छु तब मात्र गर्छु है। म पनि मान्छे चाहिँ फन्टुसै हो कि खासमा चाहिँ स्मार्ट छु जस्तो गर्छु होइन, तर मलाई त्यो एकैचोटि किन खानु पर्यो त्यो? आज चाउमिन खाएँ, भोलि मोमो खाँदा हुन्थ्यो, पर्सि चटपट खाँदा हुन्थ्यो, थोरै थोरै गरेर खाँदा हुन्छ नि त। अब न प्रोटिन पुग्यो न केही पुग्यो न केही पुग्यो, जङ्क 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 मात्र भयो क्या। मैले आउने बित्तिकै कुप्पु कुप्पु दुईवटा सुन्तला खाएँ होइन। अब चाहिँ यसो एक राउन्ड भयो भने लाउनु पऱ्यो भनेर हिँडिरहेको छु। अब चाहिँ अप्रिल 5बाट चाहिँ टाइम चेन्ज हुन्छ, अनि टाइम चेन्ज भएपछि चाहिँ त्यस्तै हो, छिटो अँध्यारो हुन्छ, झन् जाडो पो लाउँछ। भाइहरू भलिबल खेल्दै रहेछन् यता। वाइकातोमा चाहिँ एभ्रिडे नयाँ ठाउँ नयाँ जग्गा जस्तो लाग्छ कि। अनि त्यो मोमो चाउमिनले गर्दा चाहिँ एकदम तिर्खा लाएर होइन, मैले पानी पनि बोकेको, म त पानी नबोक्दा नि हुन्थ्यो। एकदम मौसम चाहिँ एकदम शीतलो छ। अब चाहिँ अँध्यारो हुन लागिसक्यो होइन। म चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्छु। मैले चाहिँ अलमोस्ट एक राउन्ड लगाइसकेँ। अब घर पुगेर म चाहिँ भिडियो एडिट गर्नुपर्छ। म चाहिँ एकछिन मेरो घर परिवार, मेरो आमासँग बोल्न चाहन्छु। म तपाईँहरूलाई भोलि भेट्छु। चियर्स, भोलि भेटौँ ल, बाई।